अब हिँड्न आँटेको आज तपाईँको चाहिँ यस्तो भयो क्या, पर्सिबाट कक्षा 8 को परीक्षा छ, त्यहाँ चाहिँ जिन्दगानीमा अब छोड्दै छोडेन, त्यहीँ काम पऱ्यो होइन, त्यसपछि हिँड्नै पाइएन, त्यसपछि ढिला भइहाल्यो। कुखुराको पाख आरसी सक् च्वाकले ल खतरै आयो। ल अब जिन्दगानीमा लेखौँ है त। शिक्षा ऐन 2000, शिक्षा नियमावली 2059 को कुराकानी पढिरहेछौँ हामी। शिक्षा नियमावली 2059, त्यसमा हिजो विद्यालय व्यवस्थापन समितिको कुराकानी सुरुवात गरेँ। शिक्षा नियमावली 2059। अब यसमा हामीले विद्यालय व्यवस्थापन समितिको कुराकानी हिजो अलिकति सुरुवात गरेका थियौँ। परिच्छेद 6, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। अब संस्थागत विद्यालयको त विद्यालय व्यवस्थापन समिति आफैले गठन गर्छ। अब सामुदायिक विद्यालयको व्यवस्थापन समिति कस्तो हुन्छ यसका सन्दर्भमा हामी कुराकानी गरौँ। विद्यालय व्यवस्थापन समिति सामुदायिक संस्थागत दुइटैको हो हुन चाहिँ होइन। के गफ हो सर हामीलाई भन्नु भन्छ, तपाईँहरूको क्लास यो मिलाउनु पऱ्यो, कता कता के के भइरहेछ, जिकेको क्लास अगाडि बढेन भन्ने कुरा आएको थियो, त्यही भएर है। ओके ल अब भन्नुहोस् त, विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयको व्यवस्थापन समिति कहिले वास्तवमा यो अभिभावकको भेला गराउनुपर्छ? सामान्यतया अभिभावक भेला चाहिँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र गर्नुपर्छ, कम्तीमा 7 दिनको म्याद राखेर अभिभावक भेला गर्नुपर्छ सामान्यतया है, बिचमा खाली नभएको बेला। अभिभावक भेला विद्यालय व्यवस्थापन समितिमा अभिभावक भेला कहिले गराउनुपर्छ भनेर क्वेसन सोध्यो भने शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र है। कति दिनभित्र? 7 दिनको म्याद राख्नुपर्छ। फेरि अभिभावक भेला ल आउनुहोस् है भनेर आजको आजै बोलाएर हुँदैन, त्यो कुरा बुझ्ने। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र लेख्नुहोस् त, अभिभावक भेला कहिले राख्नुपर्छ विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेला भन्यो भने शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र भन्ने है। शैक्षिक सत्र सुरु भएको कति दिनभित्र? 30 दिनभित्र भनेर भन्ने अभिभावक भेला बोलाउनु पर्ने। अनि यो कम्तीमा 7 दिनको म्याद राख्ने। कति दिनको म्याद राख्नुपर्छ? कम्तीमा पनि 7 दिनको म्याद। यो के भन्छ यो केटोले भन्नु होला। 7 दिन अवधि राखेर 7 दिनपछि ल आउनुहोस् है भनेर बोलाउनु पर्छ भनेको है। अभिभावक भेला त्यसरी गराउनु पर्छ। अब कहिलेकाहीँ बिचमा के हुन्छ, मान्छे खाली हुन्छ, छोडेर जान्छन्, त्यस्तो बेला अथवा 3 वर्ष पदावधि पुग्छ, त्यस्तो 3 वर्ष पदावधि पुगेका बेला चाहिँ पुग्नुभन्दा अगाडि नै 30 दिन अगाडि नै अभिभावक भेला गराउनुपर्छ है। त्यस्तो पुग्नुभन्दा 30 दिन अगाडि नै अभिभावक भेला गराउनुपर्छ। त्यो भनेको पदावधि समाप्त भएमा सामान्यतया यो हो, सामान्यतया यो हो होइन। तर पदावधि समाप्त भएका कारण, पदावधि समाप्त हुनु कम्तीमा 30 दिन अगाडि नै अभिभावक भेला गराउनुपर्छ। कम्तीमा 30 दिन अगाडि नै, 30 दिन अगावै अभिभावक भेला गर्नुपर्छ। जस्तो 3 वर्ष पुग्न छ नि, 3 वर्ष पुग्दैछ भनेपछि 3 वर्ष पुगेपछि अभिभावक भेला गराउने होइन विद्यालय व्यवस्थापन समिति गठन गर्न। 3 वर्ष पुग्नुभन्दा 1 महिना अगाडि नै अभिभावक भेला गराउनुपर्छ। पदावधि समाप्त हुनु कम्तीमा 30 दिन अगावै के गर्ने? अभिभावक भेला बोलाउने, अभिभावक भेला बोलाउने, अभिभावक भेला है बोलाएर विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्छ।
अब कहिलेकाहीँ बिचमा कसै कसैले छोडिदिन्छ, म अध्यक्षबाट राजीनामा दिन्छु भन्छ हैन, कसैले छोडिदिन्छ, कसैले चाहिँ बिचमा सदस्य पदबाट छोडेर जान्छ। त्यस्तो बेला चाहिँ छोडेर गएको 15 दिनभित्र अभिभावक भेला बोलाउनुपर्छ है। अब विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष 2 वर्ष होइन र सर भन्नु होइन नि, 3 वर्ष है। बी र रा राष्ट्रिय शिक्षा परिषदको नि 3 वर्ष, विद्यालय व्यवस्थापन समितिको नि 3 वर्ष है। अब अध्यक्ष वा सदस्य पद रिक्त हुन आएमा, अध्यक्ष वा सदस्य पद रिक्त हुन आएमा, पद रिक्त हुन आएमा यस्तो बेला चाहिँ 15 दिनभित्र अभिभावकको भेला बोलाउनु पर्छ। त्यसरी खाली भए पछाडि 15 दिनभित्र अभिभावक भेला बोलाउने भन्ने कुरा जान्न पर्यो। तीनटा कन्डिसन रहेछ हेर्नुहोस्। सामान्यतया अभिभावक भेला भनेको शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र हामीले अभिभावक भेला बोलाउनु पर्छ सामान्यतया हैन। अर्को कम्तीमा 7 दिनको म्याद दिनुपर्छ अभिभावक बोलाउँदाखेरि, यो कुरा जान्नु पर्यो। त्यसपछि पदावधि समाप्त हुनु 3 वर्ष, 3 वर्ष पदावधि हो विद्यालय व्यवस्थापन समितिको। त्यस्तो पदावधि समाप्त हुँदैछ भन्ने बित्तिकै कम्तीमा 30 दिन अगाडि नै अभिभावक भेला बोलाइसक्नुपर्छ, 7 दिनको म्याद दिएर हैन। त्यसरी सकिँदैछ, यो पदावधि समाप्त हुँदैछ भन्ने त पहिल्यै थाहा हुन्छ नि, 30 दिन अगाडि नै अभिभावक भेला बोलाइसक्नुपर्छ। र कहिलेकाहीँ राजीनामा दिएर छोडिदिन्छन्, त्यस्तो बेला चाहिँ त्यो राजीनामा दिएर छोडेको रिक्त भएको दिनले 15 दिनभित्र अभिभावक भेला बोलाउनुपर्छ भन्ने कुरा हामीले जान्न पर्यो। के भन्नुभयो? कुरो बुझ्नुभयो? र अभिभावकहरूलाई सहयोग गर्ने एउटा समितिको व्यवस्था छ है, मैले भनेको थिएँ तपाईँलाई। त्यसलाई के भन्छन्? 4 सदस्यीय छनौट सहयोग समिति। यस्तो विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेला पुरै भेलाबाट छनौट गर्ने हो नि, पुरै भेलाबाट छनौट गर्ने हो, कुनै सदस्य अध्यक्ष रिक्त भयो भने है। ल, अब अर्को एउटा समिति गठन हुन्छ, 4 सदस्य। कति सदस्य? 4 सदस्यीय छनौट सहयोग समिति। कस्तो समिति? अभिभावकहरूलाई सहयोग गर्न बनेको समिति, 4 सदस्यीय छनौट सहयोग समिति। अभिभावकलाई सहयोग गर्न बनेको समिति, 4 सदस्यीय छनौट सहयोग समिति। अब को को हुन्छ त यो 4 सदस्यमा? त्यो चाहिँ विद्यालय निरीक्षक हुन्छ, विद्यालय निरीक्षक एउटा हुन्छ, विद्यालय निरीक्षक। यो विद्यालय निरीक्षक चाहिँ त्यो छनौट सहयोग समितिको संयोजकको हिसाबले हुन्छ, संयोजक। तनी त्यो क्षेत्रको स्रोत व्यक्ति हुन्छ। पहिला पहिला स्रोत व्यक्ति भन्ने पनि हुन्थ्यो, अब अहिले खासै स्रोत व्यक्तिको व्यवस्था छैन। त्यसपछि हुन्छ स्थानीय निकायको प्रतिनिधि, अर्को एकजना स्थानीय निकायको प्रतिनिधि हुन्छ, अहिले पनि हुन्छ, यो अहिले स्थानीय तहको वडाको प्रतिनिधि हुन्छ। र एकजना चाहिँ प्रधानाध्यापक, त्यहाँको प्रधानाध्यापक। यसरी 4 सदस्य एउटा अभिभावकलाई छनौट गर्न, अभिभावकलाई अर्को 4जना छनौट गर्नलाई बनेको समिति 4 सदस्यीय छनौट सहयोग समिति। कुरो बुझ्नु नि, यसरी भन्नुपर्छ। त्यो क्षेत्रको बिनी त्यो छनौट सहयोग समितिको अध्यक्ष हुन्छ वा संयोजक हुन्छ, स्रोत व्यक्ति हुन्छ। अहिले यो व्यवस्था छैन, अहिले चाहिँ 3जना बस्छन्। विद्यालय निरीक्षक त्यसको समितिको संयोजक हुन्छ, छनौट गर्नलाई छान्नलाई किन बनेको होला यो समिति भनेर भन्नु होला, अभिभावकलाई सहयोग गर्न बनेको समिति है। ल, कुरोकानी बुझिरहनु भएको छ? बिनी भएन भने इकाइले तोकेको अधिकृत, बिनी भएन भने इकाइले तोकेको अधिकृत हुन्छ है। ओके छ। ल, विद्यालय व्यवस्थापन समिति विघटन पनि गर्न सकिन्छ। विघटन गर्ने अधिकार जिल्ला शिक्षा समितिलाई छ हैन। यो कुरा पनि साथीहरूले जान्नु होला है। अहिले चाहिँ 3 सदस्यीय छनौट सहयोग समिति हुन्छ, तर अब परीक्षामा आयो भने 4 भनेर लेख्नुपर्छ हामीले। यो विद्यालय सामुदायिक विद्यालयमा पनि यही हो, संस्थागत विद्यालयमा त यस्तो अभिभावक भेला गरिरहनु पर्दैन, त्यहाँ चाहिँदैन। यो चाहिँ सामुदायिक विद्यालयमा हो भनेर भन्नुहोस् है। ल, अब अर्को कुराकानी गरौँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन पाउने वा नपाउने व्यवस्था। विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष र सदस्य हुन नपाउने। विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष र सदस्य हुन नपाउने।
अध्यक्ष र सदस्य हुन नपाउने। कस्तो कस्तो मान्छे अध्यक्ष र सदस्य हुन पाउँदैन त? हुन नपाउने एउटा हुन्छ विदेशी नागरिक, त्यो जस्तै चाहिँ गैर नेपाली नागरिक भन्छ त्यसलाई, गैर नेपाली नागरिक। गैर नेपाली नागरिक छ भने त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन पाउँदैन। 25 वर्ष उमेर पुरा नभएको, 25 वर्ष उमेर नपुगेको, 25 वर्ष उमेर पुरा नभएको हैन, सम्बन्धित विद्यालयको शिक्षक र प्र पनि अध्यक्ष हुन पाउँदैन। त्यो तपाईले बुझिराख्नु होला। अध्यक्षको हकमा सम्बन्धित विद्यालयको प्र र शिक्षक अध्यक्ष हुन पाउँदैन। अर्को कालो सूचीमा नपरेको, नेपाल सरकारको कालो सूचीमा नपरेको चाहिन्छ है। अर्को प्राथमिक विद्यालयको हकमा, प्राथमिक विद्यालयको हकमा साधारण लेखपढ गर्न नसक्ने हैन, लेखपढ गर्न नसक्ने। निम्न माध्यमिक विद्यालयको हकमा कक्षा 8 उत्तीर्ण नभएको, निम्न माध्यमिकको हकमा कक्षा 8 उत्तीर्ण नभएको र माध्यमिक विद्यालयको हकमा एसएलसी वा सोसर उत्तीर्ण नभएको मान्छे अध्यक्ष हुन पाउँदैन हो। एसएलसी वा सोसर, अहिले त यासी छ, यो उत्तीर्ण नभएको, यो उत्तीर्ण नभएको व्यक्ति के हुन नपाउने? नभएको अध्यक्ष हुन नपाउने, अध्यक्ष हुन नपाउने। तर फेरि तरले काट्छ। नियम भनेको जति तल गयो त्यति बलियो हुन्छ साथीहरू, यो कुरा ख्याल गर्नु होला। नियम भनेको जति तल गयो त्यति बलियो हुन्छ। त्यो भनेको के? अब यदि निम्न माध्यमिक तहमा 8 कक्षा नपढेको मान्छे भयो भने राख्न पाइने कि नपाउने? पाउने। यदि त्यस्तो योग्यता नभएको व्यक्ति कोही पनि छैन हैन, त्यस्तो व्यक्ति नभएमा कम योग्यता भएको पनि हुन सक्छ भन्नुहोस् है। तर अब प्राविको हकमा त साधारण लेखपढ चाहियो, हेर्नुहोस् माइनट गर्नुपर्छ, नपढे मान्छे राख्नै पाइँदैन। तर निम्न माध्यमिक र माध्यमिक तहमा, निम्न माध्यमिक र माध्यमिक तहमा त्यस्तो व्यक्ति नभएमा, त्यस्तो व्यक्ति नभएमा पनि, नभएमा सोभन्दा कम योग्यता भएकोलाई राख्न सकिने, सोभन्दा कम योग्यता भएको राख्न सकिने है, भएको के गर्न सकिने? राख्न सकिने भनेर भन्नुहोस्। त्यसपछि अब अर्को चाहिँ अध्यक्षको हकमा, अध्यक्षको हकमा सम्बन्धित विद्यालयको प्र र शिक्षक पनि हुन पाउँदैन। सम्बन्धित विद्यालयको प्र र शिक्षक हुन नपाउने, सम्बन्धित विद्यालयको प्र र शिक्षक, आफ्नै विद्यालयको अध्यक्ष आफै शिक्षकै अथवा अध्यक्ष हुन पाउँदैन भनेको हैन। पाउँछ त? पाउँदैन नि है। अब नेपाल सरकारको कालो सूचीमा परेको छ, नेपाल सरकारले कुनै कालो सूचीमा राखेको छ, कालो सूचीमा परेको छ, यस्तो बेला पनि अध्यक्षको वा सदस्यको उम्मेदवार हुन पाउँदैन। अर्को फौजदारी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको छ, नैतिक पतन देखिने फौजदारी अभियोगमा, फौजदारी अभियोगमा सजाय पाएको छ भने त्यस्तो बेला पनि हुन नपाउने हैन। कुरो बुझ्नु नि, अदालतबाट कसुरदार ठहरेको छ, सजाय पाएको छ भन्ने त्यस्तो बेला पनि पाउँदैन भनेर भन्यो हैन। वडा अध्यक्ष बन्छ नि बन्दैन? बन्छन्। वडा अध्यक्ष बन्न पाइन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष है साथीहरू। ल यो के भन्छ यो केटो भन्नु होला।
यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन नपाउने, जस्तै विदेशी नागरिक हुन पाउँदैन, 25 वर्ष उमेर पुरा नभएको व्यक्ति अध्यक्ष सदस्य हुन पाउँदैन, प्राथमिक विद्यालयको लागि साधारण लेखपढ नभएको व्यक्ति, निम्न माध्यमिक तहमा कक्षा 8 उत्तीर्ण नगरेको व्यक्ति, माध्यमिक तहमा एसएलसी वा सोसरा उत्तीर्ण नगरेको व्यक्ति अध्यक्ष हुन पाउँदैन अध्यक्षको लागि यो। तर फेरि निमावि र प्रावि माविमा चाहिँ कोही छैन, हाम्रो गाउँमै कोही छैन भनेर भन्यो भने त्यस्तो भन्दा कम योग्यता भएको पनि राख्न सकिन्छ। अध्यक्षको हकमा सम्बन्धित विद्यालयको प्रहर शिक्षक हुन पाउँदैन, कालो सूचीमा परेको व्यक्ति अध्यक्ष हुन वा सदस्य हुन पाउँदैन, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति पनि अध्यक्ष सदस्य हुन पाउँदैन भन्नु भन्यो। यति भने साथीहरूलाई। ओके, ल अब शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था हेरौँ। शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको मुख्य काम के हो सर भन्ने हुन्छ साथीहरूले। शिक्षक अभिभावक सङ्घको मुख्य काम भनेको विद्यालयको गुणस्तर हेर्ने हो। सामाजिक परीक्षण समितिको अध्यक्ष पनि यही विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष नै हुन्छ। अब यहाँ तपाईँले जान्ने कुरा भनेको एउटा कार्यकारी समिति भन्ने हुन्छ। शिक्षक अभिभावक सङ्घको कस्तो हुन्छ? कार्यकारी समिति भन्ने हुन्छ। कार्यकारी समिति सोधिरहने क्वेसन यहीँबाट हो तपाईँहरूलाई। शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति कति सदस्य हुन्छ भनेर खोज्नु। अब यसको पनि दुईटा धार हुन्छ। एउटा सामुदायिक विद्यालय हुन्छ, सामुदायिक विद्यालयमा, एउटा संस्थागत विद्यालयमा हुन्छ। सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घमा कतिजना हुन्छन् भनेर सोध्यो भने त्यति बेला बढीमा 11 भनेर भन्नुपर्छ। बढीमा 11 भनेको 11 भन्दा कमी पनि हुन पाउँछ, बढीमा 11 भनेर भन्ने। संस्थागत विद्यालयमा शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति कति हुन्छ भन्दा भने घटीमा 7 भनेर भन्ने, घटीमा 7। ल बढीमा 11 घटीमा 7, यति जान्ने शिक्षक अभिभावक सङ्घ बढीमा 11 हैन। कस्तो अवस्थामा राजनीतिक दलको मान्छे अध्यक्ष बन्न पाउँछ सर भन्नु त राजनीतिक दल भनेर विद्यालयमा छिर्नै पाउँदैन। भागबन्डा हो र राजनीतिक दल गर्नलाई होइन, होइन, कुरो बुझ्नुहोस् है। र अब अर्को कुरा शिक्षक अभिभावक सङ्घको पदावधि जान्नु पर्यो। एउटा पदावधि, शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्ष हुन्छ, 2 वर्ष हुन्छ। शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम विद्यालय व्यवस्थापन समितिले हो। शिक्षक अभिभावक सङ्घ गठन गर्ने कार्य, शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसको हो? यो काम भनेको शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। त्यही भएर विद्यालय व्यवस्थापन समितिको अवधि धेरै हुन्छ, शिक्षक अभिभावक सङ्घको अवधि थोरै हुन्छ। विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घ गठन गर्ने हो। त्यसपछि यिनीहरूले बैठक कति समयमा बस्छन्? बैठक तपाईँहरूलाई थाहा छ, जीविका भनेर पढेको 3 महिनामा कम्तीमा एकपटक, 3 महिनामा कम्तीमा एकपटक हो कि नै? 3 महिनामा कम्तीमा एकपटक। ल जीविका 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 भनेर सम्झिनु भएको छ साथीहरूले। शिक्षक अभिभावक सङ्घको व्यवस्था यही हो। शिक्षक अभिभावक सङ्घ, अब यसको काम के हो जिन्दगानीवाला भन्नुहोस्। ल मिटिङको कुरा मैले भनिहालेँ। यसको मुख्य काम भनेको विद्यालयको शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने मुख्य काम यो हो। अब शुल्क सम्बन्धी व्यवस्था पनि छ, तर शुल्क अहिले छैन हैन। विद्यालयको शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने, अन्तर्क्रिया गर्ने, त्यस्तो गर्छ। अब यसको काम पनि लेखौँ ल। शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने, शुल्क निर्धारण गरे नगरे सम्बन्धमा अनुगमन गर्ने, विद्यालयलाई सुझाव दिने र शैक्षिक गतिविधिबारे नियमित जानकारी गर्ने र अन्तर्क्रिया गर्ने शिक्षक अभिभावक सङ्घको काम है। छुट्या छ। पिटिए को सदस्य सचिव शिक्षक हुन्छ। शिक्षक के छ? कसरी गुणस्तर कायम गर्छ सर भन्नुहुन्छ। अध्यक्ष हुन उसको बच्चा नभए पनि मिल्छ त भन्नुहुन्छ। हिजो कहाँ जानुभएको थियो साथीहरू? विद्यालय व्यवस्थापन समितिमा 3 जना मान्छे अध्यक्ष हुन पाउँछ। एउटा 4 जना अभिभावक मध्ये, अर्को भनेको वडा अध्यक्ष वा सदस्य र अर्को 2 जना मनोनित। अनि त्यो 2 जना मनोनित आयो र अध्यक्ष बन्यो भने अनि त्यहाँ अभिभावक भयो त? भएन नि। साथीहरू ख्याल गर्नुहोस् है, आज मात्रै जोडिनु भएको छ कि क्या हो? पुरा कुराहरू साथीहरूले बुझ्नुहुन्न अनि प्याच बोल्नुहुन्छ बिचमा ड्याङ्का ड्याङ्गै।
शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्ष हो, विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष है साथीहरू। यहाँ हेर्नु त के लेखाएको छ, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्ष, विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष। शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। ओके ओके ल, पिटिए भनेको के हो? गुड, कस्तो राम्रो मिठो क्वेसन। पिटिए भनेर शिक्षक अभिभावक सङ्घ भनेको एउटै हो। पिटिए भनेको के हो भन्दा छ, पिटिए भनेको यही हो। पी भनेको प्यारेन्ट्स, पी भनेको प्यारेन्ट्स, टी भनेको टिचर, ए भनेको एसोसिएसन हो। त्यसैलाई शिक्षक अभिभावक सङ्घ भन्छ। पिटिए भनेर शिक्षक अभिभावक सङ्घ भनेको त्यही नेपाली ट्रान्सलेट मात्रै हो, अङ्ग्रेजी मात्रै हो भन्ने जान्नुहोस् है। ल साथीहरूको तालमा लाग्यो भने त 10 वर्ष लाग्ने रहेछ शिक्षा नियमावली पढ्नलाई। ल हेर्नुहोस् है त, अब यसको शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकार, शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकार, शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकार के के हुन्छ? काम कर्तव्य र अधिकार कुरकुरु सार्नुहोस्, च्याट गर्ने होइन साथीहरू, नबुझेको ठाउँमा मात्रै सोध्ने, पहिला राम्रोसँग पुरा पढिसक्ने अनि मात्रै सोध्ने। शिक्षक अभिभावक सङ्घको काम गर्ने भनेको एउटा शिक्षकको गुणस्तर, विद्यालय शिक्षकको शिक्षाको गुणस्तर होइन, शिक्षकको गुणस्तर, शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने, आवश्यक काम गर्ने हो। नियमअनुसार शुल्क निर्धारण गरे नगरेको अनुगमन गर्ने, नियमअनुसार शुल्क निर्धारण गरे नगरेको, शुल्क निर्धारण गरे नगरेको अनुगमन गर्ने, अनुगमन गर्ने हो। विद्यालयमा नियमित के गर्ने? छलफल अन्तर्क्रिया गर्ने। कुरो बुझ्नु के भन्नु हो? ल, शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने, अन्तर्क्रिया गर्ने हैन। शैक्षिक गतिविधिबारे, शैक्षिक गतिविधिबारे, शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने, यति काम हो। शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने, अन्तर्क्रिया गर्ने, राख्ने र अन्तर्क्रिया गर्ने। यो सामाजिक परीक्षण समितिको अध्यक्ष पनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ है, यो कुरा पनि ख्यालमा राख्नु होला। ल, यो शिक्षक अभिभावक सङ्घको काम कर्तव्य र अधिकार यति हो। लेखा परीक्षण र सामाजिक परीक्षण सदस्य सचिव शिक्षक हुन्छ। शिक्षक अभिभावक सङ्घको अध्यक्ष अभिभावक हुन्छ भने त्यसको सदस्य सचिव चाहिँ शिक्षक हुन्छ है। ओके, स्कुल स्कुलमा हो कि गठन हुने सर? स्कुल स्कुलमै गठन हुन्छ, यो स्कुल स्कुलमै गठन हुन्छ है। एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान हो है त। एसआइपी भनेको विद्यालय सुधार योजना हो। ल सकियो यो विद्यालय के अरे यो शैक्षिक के अरे हाम्रो यो विद्यालय व्यवस्थापन समितिको काम। अब यो हाम्रो चाहिँ शिक्षक अभिभावक सङ्घको कुराकानी यति नै हो है। ल, सामाजिक लेखा परीक्षण, सामाजिक लेखा परीक्षण भन्दैन, सामाजिक कि सामाजिक परीक्षण भन्छ कि लेखा परीक्षण भन्छ? सामाजिक पनि लेखा परीक्षण पनि हुँदैन है त। ल ओके, अब परिच्छेद 7 मा जाउँ, पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। परिच्छेद 7 के छ हाम्रो? पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धी व्यवस्था छ। के सम्बन्धी व्यवस्था? पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। अब एक दुईटा क्वेसन राखिहाल्छु म, एक दुईटा क्वेसन राखिहाल्छु। ल भन्नुहोस्, एक दुईटा क्वेसन राखिहाल्छु। ल, पाठ्यक्रम पाठ्यपुस्तकबाट क्वेसन सोध्छ हामीलाई। के भनेर क्वेसन सोध्छ? विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? ल भन्नुहोस् हैन, यहाँ एक दुईटा क्वेसन राखिहालौँ तपाईँहरूलाई। ल, विद्यालयले कहाँबाट स्वीकृत, विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? ल भन्नुहोस्, विद्यालयले कहाँबाट स्वीकृत, कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? ल भन्नुहोस्, पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ, पाठ्यपुस्तक लागू गर्नुपर्छ। ल भन्नुहोस्, यसको एन्सर लेखिहाल्नुहोस्, लागू गर्नुपर्छ हैन। अब तपाईँलाई चाहिँ अर्को भनेको रापा विमुपको अध्यक्ष को हो भनेर सोध्छ। रापा विमुपको अध्यक्ष को हो? रापा विमुपको अध्यक्ष को हो हैन? रापा विमुपको सदस्य सचिव को हो? रापा विमुपको सदस्य सचिव को हो? यस्तो नि क्वेसन सोध्छ हामीलाई। रापा विमुपको सदस्य सचिव को हो? अर्को क्वेसन के भनेर सोध्छ भने यसको पदावधि त 3 वर्ष भइहाल्यो हैन।
अब अर्को क्वेसन सोध्ने भनेको हामीलाई के हो भने थप पाठ्य सामग्री अध्यापन गर्न, थप पाठ्य सामग्री अध्यापन गर्न विद्यालयले कहाँ निवेदन दिनुपर्छ? विद्यालयले कहाँ निवेदन दिनुपर्छ? यो क्वेसन पनि सोध्ने क्वेसन हो तपाईँहरूलाई, कहाँ निवेदन दिनुपर्छ? ल तिनवटा चारवटा क्वेसन राखेँ साथीहरू मैले। ल ल ड्याङ्का ड्याङ पारिहाल्नु त। रापा विमुप हैन, रापा विमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद सम्बन्धी व्यवस्थाबाट तपाईँलाई क्वेसन सोध्न सक्छ यस्तो, हैन? के भनेर क्वेसन सोध्न सक्छ? यस्तो क्वेसन सोध्न सक्छ। ल पाबिकेको सदस्य सचिव हुन्छ सर भन्न छ। ओके, कस्तो राम्रो कुरा गर्नुभयो। कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ हाम्रो चाहिँ कसले? विद्यालयले। ल लेख्नु त साथीहरू, सीमाराम हुन्छ सर, हो परिषद आएपछि सीमाराम हुन्छ भन्ने त साथीहरूले ट्याक्क पार्नु भएको छ नि होइन? परिषद आएपछि सीमाराम हुन्छ। ल सबै ध्वस्तै छ साथीहरूलाई, केही छैन, गाह्रो गाह्रो केही छैन होइन? गाह्रो केही छ त? पदावधि 4 वर्ष हो, म 3 वर्ष भने पदावधि 4 वर्ष है। ल यसको एकैचोटि लेखौँला हामी, लेख्न त। ल विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? विद्यालयले कहाँबाट स्वीकृत? नेपाल सरकारबाट स्वीकृत, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ। रापा विमुपको अध्यक्ष को हुन्छ? यहाँ पह आएपछि परिषद आएपछि सीमाराम हुन्छ। सीमाराम शिक्षा मन्त्री वा राम, सीमा वा राम है। रापा विमुपको सदस्य सचिव को हुन्छ? महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, महानिर्देशक पाबिके। र थप पाठ्य सामग्री अध्यापन गर्न विद्यालयले कहाँ निवेदन गर्नुपर्छ? इकाइमा निवेदन दिनुपर्छ, इकाइ प्रमुखलाई निवेदन दिनुपर्छ। ल यहाँबाट सोध्न सक्ने क्वेसन यस्तो हो, परिषद आएपछि सीमाराम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्यो यो इकाइमा निवेदन दिनुपर्छ है, इकाइमा। सबै मिलाउनु भयो? तिनवटा मिल्यो, ल ओके, तिनवटा मिल्यो, एउटा चाहिँ मिलेन। ल कार्यकारी निर्देशक भन्छ, त्यो महानिर्देशकै हो अहिले। पहिला पहिला कार्यकारी निर्देशक भन्थ्यो, अहिले त्यसो भन्दैन, अहिले महानिर्देशक भन्छ है। ल अगाडि बढौँ, अगाडि बढौँ। ल अब क्वेसन लेख्नुहोस्, क्वेसन होइन अब कन्टेन्टतिर जाउँ हामी। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था, परिच्छेद 7 मा छ यो। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था हो। अब क्वेसन के भनेर आउँछ? विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ। विद्यालयको पाठ्यक्रम कहाँबाट स्वीकृत हुन्छ भनेर सोध्यो भने विद्यालयको पाठ्यक्रम नेपाल सरकारबाट स्वीकृत हुने। एउटा कुरा यो टिप्नु होला, विद्यालयको पाठ्यक्रम कहाँबाट स्वीकृत हुने? पाठ्यक्रम नेपाल सरकारबाट स्वीकृत हुने। नेपाल सरकारबाट, शिक्षा ऐनमा पनि यही छ, नियमावलीमा पनि यही छ। नेपाल सरकारबाट स्वीकृत हुने, विद्यालयको पाठ्यक्रम नेपाल सरकारबाट स्वीकृत हुने, यो कुरा ख्याल गरिहाल्ने। नेपाल सरकारबाट स्वीकृत हुने पाठ्यक्रम पाठ्यपुस्तक पनि। विद्यालयमा पढाइ हुने पाठ्यक्रम पाठ्यपुस्तक कहाँबाट स्वीकृत हुन्छ भनेर सोध्यो भने नेपाल सरकारबाट स्वीकृत हुन्छ, यो कुरा ख्याल गर्ने। त्यसपछि अब राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बारेमा थोरै हेर्नुपर्छ हामीले। यहाँ विभिन्न परिषद विभिन्न समितिहरूका बारेमा थुप्रो पढ्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हेरौँ ल। यो विभिन्न समितिको बारेमा एकमुष्ट पढाइदिउँ कि या हो म तपाईँलाई एकैचोटि भनिदिउँ कि या हो? रापा विमुप 17 सदस्य, गुड, कस्तो मिठो कुरा गर्नुभयो। एकैचोटि भनिदिन्छु ल, विभिन्न समितिहरू एकैचोटि लेखिदिउँ ल। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, यो हुन्छ कति सदस्य? 17 सदस्य हुन्छ, 17 सदस्य हुन्छ। यसको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष को हुनुहुन्छ ल भन्नु त? अध्यक्ष हुनुहुन्छ को? सीमाराम। सीमाराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री लेखिहाल्नु, शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ परिषद आउँछ त हामी लगाइहाल्नुपर्छ शिक्षा मन्त्री वा राज्य मन्त्री। त्यसपछि सदस्य सचिव को हो? अब हामीलाई कहिलेकाहीँ कार्यकारी निर्देशक भनेर पनि आइरहेको हुन्छ, तर त्यो महानिर्देशक र कार्यकारी निर्देशक एउटै हो। महानिर्देशक पाठ्यक्रम विकास केन्द्र होइन, पाठ्यक्रम विकास केन्द्र, ओके, पाठ्यक्रम विकास केन्द्र। त यसको पदावधि कति वर्ष छ? पदावधि छ 4 वर्ष होइन। यो कुरा पनि ख्यालमा राख्नुपर्छ साथीहरू। यस्तो कुराहरूलाई चाहिँ एकैचोटि तपाईँले तालिका बनाएर पढ्नुभयो भने सजिलो हुन्छ है। फेरि संवैधानिक परिषदका कुराकानी होइन नि यहाँ, संवैधानिक परिषदको कुराकानी होइन है। यो कुरा ख्यालमा राख्ने। एकैचोटि लेखिदिउँ है। कति कस्तो अवस्थामा सीमाराम हुन्छ सर भन्नुभएको छ, त्यो चाहिँ हाम्रो शिक्षा सम्बन्धी परिषदहरू आएमा सीमाराम हुने है त। ल एउटा तालिका बनाउनुहोस् त, एउटा तालिका बनाउनु साथीहरू। यस्तो कुराहरू एकैचोटि पढ्दा राम्रो हुन्छ तपाईँहरूले। कस्तो तालिका बनाउनुहोस् भने एउटा तालिका बनाउनुहोस्, शिक्षा नियमावलीमा भएका विभिन्न समिति, शिक्षा नियमावलीमा भएका विभिन्न समिति, तिनवटा कुरा चाहिँ जान्नै पर्छ। विभिन्न समिति परिषद होइन, यस्तो यस्तो सम्बन्धी व्यवस्था भनेर लेख्नुहोस्। शिक्षा नियमावलीमा विभिन्न परिषद समिति भनेर लेख्नुहोस्। एक ठाउँमा लेख्नु पर्यो त्यो समितिको नाम होइन, त्यो समितिको नाम जान्ने। अब क्रम सङ्ख्या पनि लेख्नुहोस् न, केही छैन जिन्दगानीमा। अब यो समितिको नाम लेख्नुहोस्, समितिको नाम, समिति भने पनि भयो, केही छैन होइन, समिति समिति मात्रै भने पनि भयो नि, समिति। त्यसपछि त्यो समितिको अध्यक्ष को हो होइन, त्यसपछि सदस्य सचिव को हो, अनि सदस्य सङ्ख्या कति हो, सदस्य सङ्ख्या कति हो, अनि पदावधि कति हो, यति जान्नुहोस् ल पहिला, अनि बाँकी कुरा गरौँला। पदावधि कति वर्ष हो जानु तपाईँलाई। यस्तो तालिका बनाउनुहोस् ल साथीहरू, यस्तो तालिका बनाउनुहोस् त। यस्तो 23 सदस्य भएको समिति चाहिँ राष्ट्रिय के अरे हाम्रो शिक्षा परिषद है, 23 सदस्य भएको। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले रापा विमुप स्वीकृत गरेको भन्छ नि, यस मिठो कुरा गर्नुभयो, यसरी थाहा हुनु पऱ्यो ठ्याक्क। यसले एउटाले के भन्छ अर्कोले के भन्छ त्यो पनि जान्नु पऱ्यो। त्यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले मात्रै भन्छ है। ल अब अहिले भर्खरको समिति लेखिहाल्नुहोस्, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, विकास तथा मूल्याङ्कन परिषद लेखिहाल्नु साथीहरू जिन्दगानीमा। विकास परिषद, अध्यक्षको अध्यक्ष सीमाराम, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री, यसरी बनाउनुहोस्। रापा विमुप। सदस्य सचिव हुन्छ महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको, महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र हो। अब सदस्य सङ्ख्या हुन्छ 17, 17 थरी पाठ्यक्रम, पदावधि हुन्छ 4 वर्ष, पदावधि हुन्छ 4 वर्ष। ल लेख्नुहोस्। त्यसपछि आउँछ मान्यता, मान्यता तथा समकक्षता निर्धारण समिति। त्यो मान्यता तथा समकक्षता निर्धारण गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रकै हो। त्यही भएर त्यहीँको महानिर्देशक सदस्य सचिव भएको 5 सदस्य एउटा मान्यता तथा समकक्षता निर्धारण समिति हुन्छ है। मान्यता तथा समकक्षता निर्धारण समिति हुन्छ, त्यसमा 5 सदस्य हुन्छ है। त्यसमा चाहिँ विद्यालय व्यवस्थापन महाशाखा, त्यो मन्त्रालयको सहसचिव, विद्यालय व्यवस्थापन महाशाखाको सहसचिव त्यसको अध्यक्ष हुन्छन्, त्यो पनि लेख्नुहोस्। मान्यता तथा समकक्षता निर्धारण समिति, योभन्दा पछि पढ्नुहुन्छ तपाईँले। मान्यता तथा समकक्षता निर्धारण समिति, यो मान्यता तथा समकक्षता निर्धारण गर्ने काम कसको हो थाहा छ? यो पाठ्यक्रम विकास केन्द्रको मान्यता तथा समकक्षता निर्धारण समिति, निर्धारण समिति। र यसको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्रालयको सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव। त्यो चाहिँ कुन महाशाखाको? विद्यालय व्यवस्थापन महाशाखाको, विद्यालय व्यवस्थापन महाशाखाको सहसचिव, विद्यालय व्यवस्थापन महाशाखाको सहसचिव त्यसको अध्यक्ष हुने। अनि त्यसपछि सदस्य सचिव हुने महानिर्देशक सेम, यसको सदस्य सङ्ख्या 5 हुन्छ, यसको पदावधि हुँदैन, पदेन सदस्य हुन्छन्, पदेन सदस्य भएको पदावधि हुँदैन। सबै पदकै आधारमा मात्रै सदस्य भएपछि के पदावधि राख्नु होइन, पदावधि नै भएन नि। अर्को हुन्छ माध्यमिक शिक्षा उत्तीर्ण, माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण, माध्यमिक शिक्षा उत्तीर्ण, उत्तीर्ण परीक्षा समिति, उत्तीर्ण परीक्षा समिति, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। यो शिक्षा मन्त्रालयको सचिव हुन्छन् अध्यक्ष है, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने समिति। त्यो 3 वर्ष हुन्छ है साथीहरू भनेर भनेको छु मैले। 3 वर्ष को हुन्छ अध्यक्ष ल भन्नुहोस् त? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भनेको मन्त्रालयको सचिव हुन्छन्, शिक्षा मन्त्रालयको सचिव है। सदस्य सचिव यो ऐजन भन्ने चिन्ह बुझ्नुहुन्न? यो भने के? माथिको जस्तै भने हो, माथिको जस्तै यसो यसो भने चाहिँ के हो यो?
माथिको जस्तै सेम भनेको हो, त्यही महानिर्देशक पाठ्यक्रम विकास केन्द्र नै हुन्छ भनेको है। कुरो बुझ्नुहुन्छ? ल, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति त्यो शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने। जहाँ जहाँ शिक्षा मन्त्रालयको अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुनुहुन्छ त्यो समिति जहिले 9 सदस्य हुन्छ, 9 सदस्य हुन्छ। र यो परीक्षा हेर्ने भएको कारणले परीक्षा नियन्त्रक हुन्छन् यसको सदस्य सचिव, परीक्षा नियन्त्रक हुन्छन्, पनिकाको परीक्षा नियन्त्रक। र यो जहिले पनि 9 सदस्य हुन्छन्। जहाँ मन्त्रालयको सचिव अध्यक्ष हुने समिति 9 सदस्य हुन्छ। हिजो हामीले पनि पढाएको थियो कोष सञ्चालक समिति भनेर 9 सदस्य शिक्षा ऐनमा, हो कि होइन? र यसको पदावधि त हामीले खासै नलेखे पनि केही फरक परेन, 3 वर्ष हुन्छ, लेख्दाखेरि 3 वर्ष है। जहाँ 9 सदस्य समिति हुन्छ त्यसको पदावधि 3 वर्ष हुन्छ। यसकै शिक्षा समिति नै सचिवै अध्यक्ष हुने अर्को समिति पनि लेख्नुहोस्, शिक्षा सचिवै अध्यक्ष हुने अर्को समिति पनि लेखिदिनु, सँगै लेख्दा तपाईँलाई सजिलो हुन्छ। दूर शिक्षा समिति भन्ने, दूर शिक्षा समिति भन्ने पनि लेखिदिनुहोस्, यो सँगै लेख्दा तपाईँलाई सजिलो हुन्छ। दूर शिक्षा समिति पनि शिक्षा मन्त्रालयको सचिवै अध्यक्ष हुन्छन्, शिक्षा मन्त्रालयको सचिवै अध्यक्ष हुन्छन्। यो शिक्षा मन्त्रालयको सचिव जब अध्यक्ष हुन्छन् तब यो 9 सदस्य हुन्छ, 3 वर्ष पदावधि हुन्छ, 2 9 शनि 3 भनेर हामीले पढ्छौँ। र यो चाहिँ 2 9 शनि 3 निर्देशक दूर शिक्षा महाशाखा, निर्देशक दूर शिक्षा महाशाखा, दूर शिक्षा महाशाखा, दूर शिक्षा महाशाखाको निर्देशक चाहिँ यसको सदस्य सचिव हुन्छन्। यसलाई पढ्दाखेरि हामीले 2 9 शनि 3 भन्छौँ। दूर शिक्षा समिति 9 सदस्य, सचिव अध्यक्ष, निर्देशक सदस्य सचिव, 3 वर्ष पदावधि। 2 9 शनि 3, 2 9 शनि 3 भन्छौँ, 2 9 शनि 3, 2 9 शनि 3 भन्छौँ। अब सीमाराम अध्यक्ष हुने अरू पनि समिति छ नि, जस्तै विशेष शिक्षा परिषद, शैक्षिक जनशक्ति विकास परिषद, होइन? एउटा कुरा साथीहरूले कुरा बुझ्नुहोस् है, एउटा कुरा बुझ्नुहोस् है, त प्रमुख जिल्ला अधिकारी होइन र सर भन्नुभयो नि, ठ्याक्कै तपाईँले भन्नुभएको त्यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा चाहिँ हो नि त। त्यस्तो ख्याल गर्नु होला साथीहरू, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति जो जिल्ला स्तरमा हुन्छ नि, हो त्यो समितिमा मात्रै हो हाम्रो चाहिँ के अरे यो प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने है। त्यो कुरा पनि ख्यालमा राख्नुपर्छ साथीहरूले है। ल अब अर्को यो सकियो। मैले तपाईँलाई अर्को भन्न खोजेको विशेष शिक्षा परिषद, विशेष शिक्षा परिषद, विशेष शिक्षा परिषद, विशेष शिक्षा परिषद कति सदस्य हुन्छ? मैले साथीहरूलाई सिकाएको छु। विशेष शिक्षा परिषद आएपछि के हुन्छ? 12 सदस्य हुन्छ, 12 सदस्य। विशेष 12 हुन्छ। शैक्षिक जनशक्ति विकास परिषद आयो भने 16 हुन्छ, होइन भन्नु पढाएको छ नि। विशेष भनेपछि 12 सदस्य हुन्छ। जहाँ लास्टमा परिषद आउँछ त्यहाँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन् अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्। विशेष शिक्षा परिषद आएपछि अहिले त महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सदस्य सचिव हुन्छन्। यो 3 वर्ष पदावधि हुन्छ। महानिर्देशक, अहिले महानिर्देशक हुन्छन् सदस्य सचिव। महानिर्देशक कहाँको महानिर्देशक? सिएचआरडीको अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुन्छन् र यसको पदावधि 3 वर्षै हुन्छ। अर्को लेख्नु राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद लेख्नुहोस्, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद। अनौपचारिक भनेपछि कति सदस्य हुन्छ? अनौपचारिक भनेपछि 18 हुन्छ, होइन? अनौपचारिक भनेपछि कति सदस्य हुन्छ? 18 हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय अनौपचारिक शिक्षा परिषद अ आएपछि 18 हुन्छ, यहाँ 18, 3 वर्ष त छँदैछ। अब परिषद आएपछि सीमाराम अध्यक्ष हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राजमन्त्री। र यो पनि अहिले त अनौपचारिक शिक्षा परिषद भन्ने सबै गाभिसक्यो, कहाँमा गाभिसक्यो भन्नुहोस् त? अनौपचारिक शिक्षा कहाँ गाभियो अहिले? ल भन्नुहोस्, अनौपचारिक शिक्षा कहाँ गाभिया छ अहिले? कसले भन्न सक्छ? अनौपचारिक शिक्षा कहाँ गाभियो? अनौपचारिक शिक्षा गाभियो अहिले शिक्षा विभागमा अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हो। त्यसैले महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ। अब शैक्षिक जनशक्ति विकास परिषद, अब सही आएपछि कति सदस्य हुन्छ?
शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद। ल लेख्नु, सही आएपछि कसले भन्न सक्ने? शैक्षिक जनशक्ति विकास परिषद सही आएपछि कति सदस्य? परिषदमा सही आएपछि कति सदस्य हुन्छ? 16 हुन्छ। सही आएपछि 16 हैन, सही आएपछि 16, बी आएपछि 12, अ आएपछि 18 हो। यसमा पनि सीमाराम अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष, शिक्षा मन्त्री वा राजमन्त्री अध्यक्ष हो। यसमा सदस्य सचिवको अहिले शैक्षिक जनशक्ति विकास परिषद केन्द्र पनि छैन, यसमा पनि महानिर्देशकै हो। यसमा पनि महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, किनभने यो यहाँ गाभिसक्यो क्या। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र यो कति सदस्य सही आएपछि? 16, 16 सदस्य। पदावधि कति हुन्छ? सबैको बराबरी बराबरी हुन्छ। सही आएपछि 16, सही आएपछि 16 भनेर साथीहरू सम्झिनु। अब म तपाईँहरूलाई प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समितिको बारेमा भन्छु, एकै ठाउँमा लेखौँ त्यसको बारेमा होइन। प्रमुख जिल्ला अधिकारी कुन कुन समितिमा अध्यक्ष हुन्छन्? जहाँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन् त्यो सबैमा हाम्रो शिक्षासँग सम्बन्धित सबैमा इकाइ प्रमुख सदस्य सचिव हुन्छन्। ल कहाँ कहाँ हुन्छन् ल लेख्नुहोस्, ल कहाँ कहाँ हुन्छन् ल भन्नुहोस् त जिन्दगानीमा। प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समिति कुन कुन समितिमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छन्? प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समिति ल लेख्नुहोस्। प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने एउटा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। अघिको परीक्षा समिति मात्रै थियो, अब समन्वय समिति त्यो जिल्ला स्तरमा हुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, परीक्षा समन्वय समिति। यहाँ जब समन्वय आउँछ नि, इकाइ प्रमुख सदस्य सचिव हुने समिति हुन्छ समन्वय समिति। यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने हो, प्रमुख जिल्ला सिडिओ साहब प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने। र त्यहाँ इकाइ प्रमुख, इकाइ भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख अध्यक्ष हुने। र यो समिति 3 सदस्य हुन्छ। एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुख हुन्छन्, अर्को एकजना जिल्ला प्रहरी कार्यालयको प्रमुख हुन्छन् साथीहरू है, हो नि। अर्को हुन्छ विद्यालय सम्पत्ति संरक्षण समिति। विद्यालय सम्पत्ति संरक्षण समिति पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष, इकाइ प्रमुख सदस्य सचिव। अब यहाँ चाहिँ जम्मै पदेन के को छ त, के चाहिँ पदावधि चाहियो? सबै पदेन जम्मा 3 जना हुन्छन्, एउटा प्रमुख जिल्ला अधिकारी, एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुख, एउटा चाहिँ इकाइ प्रमुख, त्यसको पदावधि चाहिँदैन। अर्को हुन्छ विद्यालय सम्पत्ति संरक्षण समिति। विद्यालय सम्पत्ति संरक्षण समितिमा पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष। अर्को प्रमाणपत्र छानबिन समिति, त्यसमा पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष। ल लेख्नुहोस्, यसरी सम्झिनुपर्छ है। एउटा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, अर्को विद्यालय सम्पत्ति संरक्षण समिति, अर्को हुन्छ विद्यालय सम्पत्ति संरक्षण समिति। लेख्नुहोस्, 9 नम्बर पुग्यो। विद्यालय सम्पत्ति संरक्षण समिति, विद्यालय सम्पत्ति संरक्षण समिति, विद्यालय सम्पत्ति संरक्षण समिति। त सम्पत्ति कसले हेर्ने रहेछ? यो प्रमुख जिल्ला अधिकारी नै हो अध्यक्ष, प्रमुख जिल्ला अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हो जिन्दगानीमा। अब को सदस्य सचिव? इकाइ प्रमुख सदस्य सचिव। जहाँ अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ त्यहाँ इकाइ प्रमुख सदस्य सचिव हुन आइहाल्छन्। र यो सदस्य 5 वर्ष, 5 सदस्य हुन्छ, 5 सदस्य हुन्छ र यिनीहरूको 2 वर्ष कार्यकाल हुन्छ विद्यालय सम्पत्ति संरक्षण समिति। अर्को हुन्छ प्रमाणपत्र छानबिन समिति। प्रमाणपत्र छानबिन समिति यो पनि त्यही हो, यसरी सम्झिने, एकै ठाउँमा राख्ने सबैलाई। प्रमाणपत्र छानबिन समिति जिल्ला न्यायाधीश हुन्छन् यसमा चाहिँ। प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति यो पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सिडिओ साहब अध्यक्ष। यसमा पनि इकाइ प्रमुख सदस्य सचिव, इकाइ प्रमुख सदस्य सचिव। यसमा 3 सदस्य हुन्छ, एउटा जिल्ला न्यायाधीश हुन्छ हैन। यसमा अब उनी चाहिएन हामीलाई, चाहियो त प्रमाणपत्र छानबिन समितिमा जिल्ला शिक्षा अधिकारी र इकाइ प्रमुख एउटै हो, स्याबास हो नि, एउटै हो। पहिला पहिला जिल्ला शिक्षा अधिकारी भनिन्थ्यो पहिला पहिला। अब 2074 12 27 मा जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन गरेर इकाइ भनेर राखिदिए हैन, त्यसपछि एउटै भयो। कुरो बुझ्नुहोस् है। अब को हुन्छ ल भन्नुहोस्? वृत्ति सिफारिस समिति। कस्तो मिठो कुरा गरे यार तपाईँले। वृत्ति सिफारिस समिति, वृत्ति भनेको कस्तो? कुनै शिक्षक विद्यालयको कामको सिलसिलामा खटी गएको बखत दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणबाट घाउ निको नहुँदै हैन, बिरामी निको नहुँदै पछि मृत्यु हुन गएमा निजका सन्ततिले पाउने सुविधा सम्बन्धी व्यवस्था वृत्ति सिफारिस हो। इकाइ प्रमुख सदस्य सचिव हो। प्रमुख जिल्ला अधिकारी र इकाइ प्रमुख कसरी एउटै हुन्छ? प्रमुख जिल्ला अधिकारी होइन, जिल्ला शिक्षा अधिकारी भनेको छ उहाँले है। जिल्ला शिक्षा अधिकारी र इकाइ प्रमुख एउटै हो। ओके, ल अर्को लेख्नुहोस् वृत्ति सिफारिस समिति। जिल्ला शिक्षा अधिकारी र इकाइ प्रमुख एउटै हो साथीहरू, लेख्नुहोस् है। अर्कोमा छ वृत्ति सिफारिस समिति। वृत्ति सन्तति वृत्ति भन्ने हुन्छ। वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस समिति है, वृत्ति सिफारिस समिति, वृत्ति सिफारिस, यो पनि प्रमुख जिल्ला अधिकारी अध्यक्ष। प्रमुख जिल्ला अधिकारी भन्नु र सिडिओ भन्नु एउटै हो। नागरिकता कसले दिन्छ? नागरिकता बनाउने अफिस यो हो, तपाईँले नियुक्ति पाउने अफिसको हाकिम यो हो। त्यसरी सम्झिनुहोस्। नागरिकता कुन कार्यालयले दिन्छ? यो प्रमुख जिल्ला अधिकारीको कार्यालयले दिन्छ। नागरिकता बनाउन त जानुभयो होला नि कार्यालय हो, त्यहाँ यो चाहिँ जिल्ला शिक्षा कार्यालय भनेर इकाइ प्रमुख हुने एउटै हो। प्रमुख जिल्ला अधिकारी नागरिकता दिने कार्यालयको हाकिम हो प्रमुख जिल्ला अधिकारी। अब इकाइ प्रमुख भनेको चाहिँ तपाईँलाई भोलि नियुक्ति दिने कार्यालयको हाकिम हो। अब वृत्ति सिफारिस 6 सदस्य हुन्छ, यसको पदावधि चाहिँदैन। ल अब एउटा इकाइ प्रमुख हाकिम अथवा इकाइ प्रमुख नै अध्यक्ष हुने समिति कुन छ? इकाइ प्रमुख नै अध्यक्ष हुने समिति। इकाइ प्रमुख अध्यक्ष हुने चाहिँ इकाइको मान्छेको नोकरी, त्यही भएर नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ, त्यसमा इकाइ प्रमुख अध्यक्ष हुन्छन्, त्यसको चाहिँ सदस्य सचिव हुँदैन। फेरि इकाइ प्रमुख नोकरी अवधि निर्धारण समिति भन्ने चाहिँ आफै इकाइ प्रमुख नै अध्यक्ष हुन्छ। यो चाहिँ फरक छ है। 12 नम्बर नोकरी अवधि निर्धारण समिति। कुनै विद्यालयको शिक्षकको नोकरी कति वर्ष भयो भन्ने कुरामा दुविधा उत्पन्न भयो भने त्यति बेला नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ। नोकरी अवधि निर्धारण समिति, नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ। त्यो नोकरी अवधि निर्धारण समितिको अध्यक्ष चाहिँ इकाइ प्रमुख हुन्छन्। इकाइ प्रमुख, यसको सदस्य सचिव चाहिँदैन, यो 3 सदस्य हुन्छ, यसको पदावधि पनि चाहिँदैन। किन भन्दा नोकरीको सिफारिस गरेपछि सकिन्छ त्यो। एउटा शिक्षकको नोकरी कति वर्ष हो भन्ने कुरामा दुविधा भयो भने त्यस्तो बेला नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ। एउटा शिक्षकको नोकरी कति वर्ष भयो भन्ने कुरामा दुविधा भयो, कति वर्ष हो कति वर्ष हो भन्ने कुरा दुविधा भयो भने त्यस्तो बेला नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ। कुरो क्लियर छ? के भयो अरे साथीहरू जिन्दगानीमा? ल अब लगभग यति यस्तै यस्तै समितिको बारेमा, एउटा सामाजिक परीक्षण समितिको बारेमा लेख्नुहोस्। सामाजिक परीक्षण समिति को हुन्छ अध्यक्ष? ल भन्नु त सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छन् र प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव हुन्छन्। त्यो कुरा लेख्नुहोस्। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा पनि इकाइ प्रमुख हुन्छ सर भन्न चाहिँ यस हुन्छ, पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन है। अब शिक्षा ऐनमा चाहिँ जिल्ला शिक्षा समिति छ, त्यो लेखा परीक्षकको नियुक्ति चाहिँ हाम्रो पारिश्रमिक तोक्ने सम्बन्धमा है। 13 नम्बर सामाजिक परीक्षण समिति, यो सोधिरहेको क्वेसन हो सामाजिक परीक्षणको बारेमा पनि। सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण समितिको अध्यक्ष को हो? शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। सामाजिक परीक्षण समितिको अध्यक्ष भनेको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो। र सामाजिक परीक्षण समिति 7 सदस्य हुन्छ, यसको पदावधि हुँदैन। र यो प्रले तोकेको शिक्षक, प्रधानाध्यापकले तोकेको शिक्षक चाहिँ सदस्य सचिव हुन्छ। प्रधानाध्यापकले तोकेको शिक्षक, प्रधानाध्यापकले तोकेको शिक्षक चाहिँ यो समितिको, यो सामाजिक परीक्षण समितिको सदस्य सचिव हुन्छ। यो पहिला पहिला हुन्थ्यो क्या निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने, अहिले त स्थानीय तहलाई गयो नि त त्यो काम साथीहरू, त्यो काम त अहिले त्यस्तो हुँदैन होइन। त्यो कुरा पनि गर्नु पर्ला साथीहरू। अहिले निम्न माध्यमिक तहको कुराकानी गर्नुभएको छ साथीहरूले। सामाजिक परीक्षण भनेको विद्यालय ऐन नियमअनुसार सञ्चालन भए नभएको त्यस्तो सम्बन्धमा हेर्नलाई बनेको समिति हो होइन, सामाजिक परीक्षण समिति। एउटा शुल्क व्यवस्थापन तथा अनुगमन गर्नका लागि केन्द्रीय समिति हुन्छ, परार साल क्वेसन सोधेको छ होइन। महानिर्देशक, त्यो चाहिँ महानिर्देशक हुन्छ, महानिर्देशकले तोकेको त्यहाँको उपनिर्देशक सदस्य सचिव हुन्छ। लेखा परीक्षण भनेर सामाजिक परीक्षण भने फरक हो, त्यो 15 सदस्य हुन्छ। गुड, कस्तो मिठो कुरा गर्नुभयो। शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति लेख्नु त, शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति, अनुगमन केन्द्रीय समिति है, अनुगमन केन्द्रीय समिति, शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समिति। यसको अध्यक्ष हुन्छन् महानिर्देशक, महानिर्देशक र महानिर्देशकले तोकेको उपनिर्देशक, महानिर्देशकले तोकेको उपनिर्देशक सदस्य सचिव हुन्छ, उपनिर्देशक सदस्य सचिव हुन्छ। यो 15 सदस्य हुन्छ भने 2 वर्ष पदावधि हुन्छ। शुल्क व्यवस्थापन तथा अनुगमन गर्न बनेको समिति केन्द्रीय समिति है, केन्द्रीय समिति भन्नुहोस्। अब अहिले कक्षा 8 को परीक्षा सञ्चालन सबै स्थानीय तहले गर्छ। पहिला पहिला चाहिँ निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने हुन्थ्यो, त्यसको अध्यक्ष चाहिँ इकाइ प्रमुख हुन्थ्यो अनि इकाइको परीक्षा शाखा हेर्ने अधिकृत त्यसको सदस्य सचिव हुन्थ्यो। त्यो पनि लेख्नुहुन्छ, लेख्नुहोस्। महानिर्देशक भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, फेरि महानिर्देशक धेरै ठाउँ हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक शुल्क अनुगमन समितिको अध्यक्ष हुन्छ, 15 सदस्य हुन्छ, शुल्क 15 महिनाको तिर्ने भनेर सम्झिनुहोस्, 15 थरी शुल्क भनेर सम्झे पनि भयो। अर्को इकाइ प्रमुखको कुराकानी तपाईँले गरिहाल्नुभयो, लेखिहाल्छु म। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, उत्तीर्ण परीक्षा समिति भन्ने विगतमा यस्तो समिति थियो। यो समितिको अध्यक्ष चाहिँ इकाइ प्रमुख हुन्थे, इकाइ प्रमुख हुन्थे र इकाइको परीक्षा शाखा हेर्ने अधिकृत, इकाइको उत्तीर्ण परीक्षा निम्न माध्यमिक शिक्षा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक शुल्क अनुगमन समितिको अध्यक्ष हुन्छ, 15 सदस्य हुन्छ, शुल्क 15 महिनाको तिर्ने भनेर सम्झिनुहोस्, 15 थरी शुल्क भनेर सम्झे पनि भयो। अर्को इकाइ प्रमुखको कुराकानी तपाईँले गरिहाल्नुभयो, लेखिहाल्छु म। निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, उत्तीर्ण परीक्षा समिति भन्ने विगतमा यस्तो समिति थियो। यो समितिको अध्यक्ष चाहिँ इकाइ प्रमुख हुन्थे, इकाइ प्रमुख हुन्थे र इकाइको परीक्षा शाखा हेर्ने अधिकृत, इकाइको परीक्षा शाखा हेर्ने अधिकृत चाहिँ त्यसको सदस्य सचिव हुन्थ्यो, परीक्षा हेर्ने अधिकृत चाहिँ सदस्य सचिव हुन्थ्यो। तिनीहरू 5 सदस्य हुन्थे साथीहरू। इकाइमा पनि पहिला पहिला, यो चाहिँ अहिले छैन नि त, अहिले यस्तो हुन्छ त? अहिले हुँदैन। पहिला पहिला यस्तो हुन्थ्यो, इकाइ प्रमुख, इकाइको परीक्षा शाखा हेर्ने अधिकृत चाहिँ त्यसको सदस्य सचिव हुने, अनि 3 वर्षका लागि बन्ने, यस्तो खालको सिस्टम थियो पहिला पहिला। अहिले त यस्तो सिस्टम छैन। अहिले त सबै यो परीक्षा कसले हेर्छ? पालिकाले हेर्छ। यो समिति नै बन्दैन। हेर्नुहोस्, यस्तो समिति बन्छ? बन्दैन। यो कुरा पनि साथीहरूले बुझ्नु पर्यो। अर्को एउटा जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने पनि तपाईँले पढ्नुपर्छ। त्यो चाहिँ अनौपचारिक शिक्षा प्रमुख होइन, इकाइको अनौपचारिक शिक्षा शाखा प्रमुख सदस्य सचिव हुने। अब त पहिला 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 भन्यो भने जिल्ला चाहिँ हाम्रो अहिले जिल्ला समन्वय समिति, पहिला पहिला त हाम्रो चाहिँ के हुन्थ्यो, जिल्ला विकास समिति भन्ने हुन्थ्यो होइन। जिल्ला समन्वय समितिको सभापति, सदस्य सचिव के अरे अध्यक्ष, 11 सदस्य हुने व्यवस्था छ। शिक्षक सेवा आयोग यता पढ्नु पर्दैन। जिल्ला अनौपचारिक शिक्षा समिति, ल लेख्नु 16 नम्बरमा जिल्ला अनौपचारिक शिक्षा समिति, यो पनि किन छोड्ने हामी? जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समिति, यो जिल्ला समन्वय समितिको सभापति, अहिले त समन्वय समितिको प्रमुख भन्छन्, जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको सभापति भन्छ हैन। इकाइको अनौपचारिक शिक्षा हेर्ने अधिकृत, इकाइको अनौपचारिक शिक्षा हेर्ने अधिकृत, अनौपचारिक शिक्षा हेर्ने अधिकृत सदस्य सचिव हुन्छ, यसको 11 सदस्य हुन्छ भनेर याद गर्नु पर्ला। ल, लगभग तपाईँहरूको कुराकानी सकियो, लगभग तपाईँहरूको कुराकानी सकियो है। पर्छ नि, कहाँ नपर्नु। यो चाहिँ के को बारेमा हेरेको हामीले भन्दा हाम्रो चाहिँ विभिन्न समितिहरू अब कसरी याद गर्ने त सर भन्ने कुरा आउँछ साथीहरूलाई होइन। अझै विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति हुन्छ सामुदायिकमा, संस्थागतमा, त्यसको पनि इकाइ प्रमुख अध्यक्ष हुन्छ है। विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समिति इकाइ प्रमुख कसरी चुनिन्छन् भन्न छ। इकाइ प्रमुख त शिक्षा मन्त्रालयले खटाएर पठाइन्छ, यो ल यहाँ भनेर भएको छ, हो त, लेखा परीक्षक त हो नि। पढ्ने काम अनौपचारिक हो, एक एक पढ्ने काम अनौपचारिक हो। सामाजिक जिल्ला अधिकारी आएपछि बिनी पनि इकाइ प्रमुख हुन्छ। तपाईँलाई इकाइको बारेमा पढाउँदाखेरि मैले भनेको छु नि, कैँची चला थप पाठ्य सामग्रीको लागि विद्यालयले कहाँ निवेदन दिने, विद्यालयले कहाँ निवेदन दिने, विद्यालयले कहाँ निवेदन दिने, कहाँ निवेदन दिने भनेर सोध्यो भने इकाइमा भन्ने, इकाइमा। र